नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
भुटानको लामी डाँडामा हुँदाखेरि म एक नम्बरको कुक थिएँ। बाटोमा हिँड्दाखेरि पनि मलाई गाउँलेहरूले कुक पाँडे आयो है, कुक पाँडे आयो भन्थे।
साउजी, मैले आजको दिनसम्म यतिको मिठो मोमो खाएकै छुइनँ, अर्को ल्याउनु त हाफ प्लेट।
यो मोमोको पैसो पनि तिर्नु पर्दैन, उल्टै तपाईँले यहाँबाट 2000 रुपियाँ लिएर जानुहुन्छ।
के पारा हो साउजी, यस्तो झिङ्गा परेको मोमो बेच्न लाज लाग्दैन?
अब सानातिना कुरामा मलाई पनि झगडा गर्न मन छैन क्या। यसो हल्ला सल्ला चाहिँ के पनि नगर है। 2 3 4 ल यो लिएर जाऊ।
ए बाबु, खोइ पैसा पाउँ त। ल त बाबु, यो होटेलमा यस्तो फाइदा हुन्छ भन्ने कुरो चाहिँ अरूलाई पनि भन्नुहोस् है। तेरो काम चाहिँ दिनको एक झोला झिङ्गा मारेर मलाई बुझाउने, बुझिस्? त्यति काम गरिस् भने म तँलाई 1000 रुपियाँ दिन्छु ल।
यस्तो झिँगा परेको मोमो बेच्ने हो? खुरुक्क क्षतिपूर्ति दिनुहुन्छ कि पुलिस बोलाउँ?
ला 4000।
ए हजुर, यसमा मेरो केही पनि दोष छैन, यी बाजेले नै मलाई सबै सिकाएका हुन्।
के त भन्दाखेरि आखिरमा हो नि त, यी एक झोला झिँगा मारेर ल्याइदिएको छु, 1000 रुपियाँ निकालिहाल त।
लौ न भान्जा, एउटा राम्रो लगानी गर्ने ठाउँ भए सोच्नु न। गतिलो लगानी गरेर व्यवसाय गर्नु पर्यो, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अब लगानी नै गर्ने हो भने एउटा फिल्म बनाउनु त मामा, राम्रो फिल्म बनायो भने त मालामाल पैसा कमाइहालिन्छ नि।
बेलासे लौ न, एउटा कुरामा सल्लाह गर्नु पर्यो।
के सल्लाह हो दाइ, भन्नु न।
पाँडेले धेरै नै ज्यादती गर्यो, त्यसलाई गतिलो सजाय दिनु पर्यो। लौ न बेलासे, कुनै उपाय लगा न।
खै दाइ, उपाय लाउने कि नलाउने कि मैले त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अब भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
काका, तिमीले यस्तै बदमासी गर्दै हिँडिराख्यौ भने त इन्काउन्टरै गर्छन् होला गाउँलेले त।
काउन्टर? काउन्टर? हामी कालु पाँडेका सन्तानलाई यो गाउँमा छुने हिम्मत कसले गर्दो रहेछ हेर्छु म पनि।
पाँडे, के छ तेरो हालखबर?
ओहो बिलासे डाम्नु टपो ठिकै छ बाबु।
मैले एउटा फिल्म बनाउँदैछु, त्यो देश विदेश सबैतिर चल्छ। त्यसमा तैँले एउटा राम्रो अभिनय गर्नु पर्यो क्या।
भनेपछि मैले फिल्म खेल्ने भइहाल्छ नि, पैसो पनि त आउँछ होला नि, होइन बिलासे?
पैसा त पाइहाल्छस् नि। मैले बनाउन लागेको फिल्म महिला हिंसाको बारेमा हो। तैँले चाहिँ एउटी केटीलाई जबरजस्ती गर्नुपर्ने सिन छ, गर्छस्?
भनेपछि मैले त्यो केटीलाई यसरी पुरै जबरजस्ती गरे जस्तो गर्नु पर्यो, होइन त बिलासे? त्यो त म साँच्चै जस्तो गरिदिइहाल्छु नि।
ल ल, तैँले यस्तै राम्रो नाटक गरिस् भने तँ एउटा ठुलो कलाकार पनि बन्छस् अनि देश विदेश पनि घुम्न पाउँछस् पाँडे।
मेरी आमै, देश विदेशमा पनि म घुम्न पाउँछु?
पाउँछस्।
त्यसो भए जाउँ न त, कहाँ हो सुटिङ?
खोइ त बेलासे मामाले त्यो पाँडेलाई ल्याउनु भयो नि त।
ल्याउँछ ल्याउँछ, नआत्तिनु न भान्जा। अनि नानी तिमी तयार छौ होइन?
म त तयार छु।
पाँडे तँ त कस्तो भाग्यमानी रहेछस्, फिल्म पो खेल्न पाउने भएछ है।
अब यो सबै हाम्रो विलासी छोरो बाबुले गर्दा क्या हो नि, होइन त छोरा?
हो नि। ल पाँडे, तैँले जबरजस्ती गर्नुपर्ने केटी चाहिँ यिनै हुन्। भान्जाले त्यो क्यामेराले तँलाई खिच्छन्। ल पाँडे, क्यामेराले यहाँ बाहिर खिचिरहन्छ, तँ केटीलाई भित्र लिएर जा, अनि चुकुल लगा, अनि अघि मैले भने जस्तै गर, अनि त्यसपछि ए पाँडे ल भयो आइजो भनेपछि तँ आइजो, बुझिस्?
भइहाल्छ नि, तैँले भने भन्दा राम्रो नाटक गरेर देखाइदिन्छु म। तर विलासे, यो ढोका लगाएपछि क्यामेरा छेकिँदैन?
हामीले भित्र पनि क्यामेरा फिट गरेका छौँ, यो त बाहिरको लागि मात्रै हो क्या पाँडे। बहिनी रेडी होइन?
रेडी।
पाँडे पनि रेडी होइन?
म त रेडी हो, रेडी हो।
पक्का? अनि भान्जाले क्यामेरा खिच्नु, दाइले हेर्नु, म एक्सन भन्छु, अनि तिमी र पाँडे चाहिँ भित्र जानु, बुझ्या हो? ल भान्जा, ऊ त्यहाँ बसेर क्यामेरा खिच्नु, दाइले यहाँ बसेर हेर्नु।
यहाँ बसेर ल।
अब म एक्सन भन्छु, पाँडेलाई सर्लक्क लिएर भित्र जानुपर्छ है त। ल रेडी है?
ल।
क्यामेरा ठिक छ नि? एक्सन।
कसरी जाने होला, मलाई त लाजले भुचुकै भइसक्यो।
तानेर लैजाऊ, तानेर लैजाऊ, लैजाऊ लैजाऊ।
लैजा पाँडे।
फिल्म सुटिङ होइन त?
ए बाजे, के पारा हो यो? के गरेको?
सुटिङ यहाँ फिल्मको सुटिङ हुँदैछ भन्ने कुरो थाहा छैन तपाईँलाई?
ए केटा, जा समात्यो बाजेलाई।
ओ बुढा, ढोका खोल।
इन्सपेक्टर साहब, यो बुढाले मलाई जबरजस्ती गर्न खोज्यो, यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
ए बाबु, ल न, के गरे भने यो?
बहिनी, चिन्ता लिनु पर्दैन, अब धेरै नरुनुहोस्, अब यो बुढो जेलमै सर्छ।
होइन, के हो यो? सुटिङ नै हो कि के हो? मलाई त पुलिस आउँछ भनेर त भनेको थिएन त। ल ल मारिको।
बेलासे, यति बेलासम्म त त्यो पाँडेलाई पुलिसले हप्तो नहप्तो गरिसक्यो होला, होइन भान्जा?
मेरो मामाको आइडिया खतरा, त्यो सुट्टो पाँडे त नराम्रो छ फस्ने पनि अब।
हो,
अति गरेपछि खती हुन्छ नि।
यत्तेरिका छोरो धर्म आमाको कसम सुटिङ गरे हो भने साप लाउनु। बिलासे मलाई बचा बाबु, यो सब के हो बिलासे?
खै पाँडे, के हो के हो, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। इन्सपेक्टर साहब, यस्ता बलात्कारीलाई छोड्नुहुन्न है, छोड्नुहुन्न, कडाभन्दा कडा सजाय गर्नुपर्छ।
तपाईँहरू ढुक्क हुनुहोस्, यसलाई कडाभन्दा कडा कारवाही गर्छौँ हामी।
मेरी आमानी खतम भो बर्बाद भो ल भनेपछि म माथि षड्यन्त्र गरियो होइन त जाम्ना?
तेरो डाम्ना अब म देखाउँछु, हिट।
मारिको नि।
बाजे, कागज तयार भयो, यहाँ सही गर्नुहोस्।
कहाँनिर?
यहाँनिर सही गर्नुहोस्।
यहाँनिर?
अँ। के गरेको यो? यस्तो धर्को तानेर पनि सही हुन्छ?
मेरी आमै नि कहाँबाट नहुनु हुन्छ? मैले जानेको आफ्नो तरिकाको सही हो मेरो यो, होइन?
इन्सपेक्टर साहब, यो हरामीले यस्तो सही गराएर हुँदैन, यसलाई त ल्याप्चे लाउनु पर्छ इन्सपेक्टर साहब, ल्याप्चे।
तँ वरिष्ठ नागाले भन्न खोज्या के हँ? मैले गर्न जानेको सही नै यही हो त, तैँले भन्दैमा हुन्छ जाम्ना?
ए बाजे, तपाईँ चुप लाग्नुहोस्।
हस्।
अनि हल्दार साहब, भित्र ल्याप्चे लिएर आउनुहोस् त।
हजुर। ए हो, ल्याप्चे नै पो लाउने, ठिकै छ। पाँडे, अब पनि फटाइ गरिस् भने त कागज बोल्छ नि, थाहा छ कि छैन?
तपाईँ जाम्नाहरूलाई थाहा भए भइगयो नि। उहाँ भुटानको लामी डाँडामा हुँदाखेरि यस्ता हजारौँ कागजमा ल्याप्ची ठोक्या मान्छे हो म। कागज बोल्छ कि बोल्दैन मलाई राम्रोसँग थाहा छ।
ल बाजे, यहाँ ल्याप्चे लाउनुहोस्, खै ल्याउनुहोस् हात। अर्को हमरा पनि। ल बाजे, अब फेरि गाउँमा यस्तो उपद्रव गर्नुभयो भने तपाईँ सिधै जेल जानुहुन्छ, बुझ्नुभयो?
बुझेँ हजुर, मलाई कानुनको अगाडि उभ्याइदिनु भयो, अबदेखि म फट्याइ के पनि गर्दिनँ नि, होइन? हस् हजुर।
मामा, अब यति गरिसकेपछि बुढो पक्कै सुध्रिन्छ होला।
खै यो बुढो सुध्रिन्छ कि सुध्रिँदैन कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ए है ए है, होइन किन टेन्सन लिन्छस् है बेला चाहिँ? के त भन्दाखेरि आखिरमा हो नि त, सुध्रे सुध्रिन्छ, नसुध्रे जाकिन्छ कि कसो?
जाम्नाहरूले आखिरमा फसाएरै छोडे। ए जोइन्टे दायाँ बायाँ छिसिक्कै केही गर्नै नपाउने गरी पुलिसले कागज गराएर छोड्यो भने।
भनेपछि अब चाहिँ तिमी सुध्रिने नै भयो होइन त काका?
जाम्नालाई अहिले घुयेत्रो हाने यसरी हानिदिन्छु नि म फेरि। म कहिले बिग्रिया छु र सुध्रिने? ए मान्छेलाई यहाँ टेन्सन पर्या बेला जे पाए त्यही कुरा गर्छस्। बरु यसो कुनै उपाय सोच न, जसरी भए पनि त्यो कागज त हात पार्नु पर्यो।
हात पार्ने भन्दा पनि मारी एउटा पुल्ठो बालेर सबै कागजपत्र डढाइदिउँ, अनि त भइहाल्यो नि काका।
जोइन्टे, तैँले त मारी गटिमलै उपाय पो निकालिस् त। लु अब त्यसै गरौँ, होइन त?
एक्चुअली मैले तपाईँलाई त चिनिनँ नि, कसलाई भेट्न आउनु भएको? यो घरमा त म र सुड्डो बाहेक त कोही पनि बस्दैन त।
ए भनेपछि तँ पो होस् जिग्री। म चाहिँ यो घरको अबदेखि मालिक नि। एकै शब्दमा तँलाई भन्नुपर्दा तेरी आमा।
भनेपछि हल्का वरिष्ठको चाहिँ दशा सुरु भएको अवस्था सकिएको नि।
चुप! अबदेखि यो घरमा बस्नु छ भने मेरो नीति नियममा बस्नुपर्छ। दायाँ बायाँ यताउता छिसिक्क केही भयो भने म राम्रो मान्दिनँ। मेरो घरमा मेरो नियम विपरीत एक इन्च पनि तलमाथि भयो भने यो घरबाट सिधै आउट।
कडा सुड्डी कडा सकिएको नि।
मामा, तपाईँले त्यो लाल पूजा चाहिँ किन चौकीमा राख्नुभयो नि?
खै किन भन्नु, सहकारीमा एउटा काम परेर राखेको थिएँ, केस परेर चौकीसम्म आइपुग्यो। अब सहकारीको मान्छेसँग मिलापत्र भइसक्यो, अब केस मिलेपछि चौकीले दिन्छु भनेको छ।
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिनुहोस् मामा। जाऊ एउटा सहकारीको केसमा पनि चौकीसम्म जानुपर्ने, मलाई भन्न सक्नुहुन्थ्यो नि तपाईँले।
खै भान्जा, तपाईँलाई भन्ने कि नभन्ने कि मैले त केही सोच्नै सकिनँ।
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तैपनि जाउँ न, केस मिलिसक्यो होला, चौकीले फिर्ता दिइहाल्छ नि।
दोबारको डाँडामा चाहिँ हुलदङ्गा भइरहेछ अरे, टोली पठाउनु पर्यो।
रोजर सर, म तुरुन्त पठाइहालेँ सर।
ओहो इन्सपेक्टर साहब नमस्कार है, नमस्कार। अस्ति मैले राख्न दिएको लाल पूर्जा छ नि, त्यो एउटा सानो काम पर्यो, दिनुहोस् न एकचोटि। त्यो पूर्जाको काम त सकिसक्यो होला नि, होइन इन्सपेक्टर साहब?
अँ सकिसक्यो, लैजानुहोस् न। एकैटा त्यो टेबलको बिचमा कागजपत्रहरू छ, त्यो कागजपत्रको बिचमा उहाँको लाल पूर्जा छ, लिएर आइज त।
ल्यामै नि साहब, मलाई त हजुरहरूले कागज गरेदेखि नि पुरै सुध्रिएको अनुभूति भइराखेको छ भने नराम्रो काम त मलाई सोच्न पनि मन लाग्दैन नि, होइन?
सर टेबलमा राखेको कागजपत्र डढेर खरानी पो छ त।
होइन के भन्छ यो? हँ, कसरी भयो यस्तो? कसले जलायो यी कागजपत्रहरू?
कतै यो फटा बुढोको पो काम हो कि?
धत्तेरीका भतिज पनि।
तेरा भतिज जतिस घाममा सुकाइदिए फटा बुढो।
खैर जे होस् बाबु, अब म सुध्रिसकेको मान्छेले यस्तो काम गर्छु होला, होइन बिलासे?
त फटा पाँडे बुढोको त भर पनि छैन। अनि इन्सपेक्टर साहब, मेरो त लाल पूर्जा पनि जल्यो कि के हो?
यही थियो, जलो होला नि।
अब प्रहरी चौकी त यहाँ सुरक्षित हुँदैन भनेदेखि हामी जस्ता जनताका घर कसरी सुरक्षित हुन्छ? हो कि होइन बिलासे?
खै हो भन्ने कि होइन भन्ने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। भान्जा, मलाई त यही पाँडे बुढोले जला हो जस्तो लाग्छ भान्जा।
यसैले हो मामा, यसैले हो।
राम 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 भोट। अब ल म सुध्रिसकेको मान्छेले पनि कहीँ यस्तो काम गर्छु होला त? ल तपाईँहरू आफै विचार गर्नुहोस् है। अनि इन्सपेक्टर साहब, मलाई गराउनु भएको कागजपत्र पनि जल्यो कि के त?
छैन बाजे छैन, तपाईँ जस्ता फटालाई गरेको कागज पनि यहाँ टेबलमा राखेर हिँड्छु म। ऊ त दराजमा सुरक्षित साथ राखेको छु।
जिग्री कहाँ गइस् त आज? आउँदैनस् यता?
अप्पो कके कसरी आउनु यार? घरमा सुड्डोलाई हिटलर भन्दा कडा सुड्डी भित्राएर छन्, दायाँ बायाँ गरिस् भने घरबाटै निकालिदिन्छु भन्छ यार सुड्डीले त।
ए भनेपछि अहिले तेरो घरमा त्यस्तो घटनाक्रम पो चलिरहेछ? ए ठिकै छ नि त, घरबाट निस्किन मिल्दैन भने जस्ट स्लो मोसनमा भरे बेलुकातिर हामी तेरो घर आउँछौँ नि त।
ओके यार,
ए बेकुफ, अबदेखि बिना काममा घर छोडेर हिँड्ने, आवाराहरूसँग सङ्गत गर्ने, लागु पदार्थ सेवन गर्ने र सुध्रिनस् भनेदेखि तेरी आमाले तँलाई कसरी हस्त नमस्ते गर्छ भन्ने कुरा थाहा पाइस् होला नि। त्यसैले अब थपक्क सुत्ने अनि बिहान जुरुक्क उठेर घरको कामकाजमा सघाउ पगाउ गर्ने, बुझिस् नि?
हल्का सुड्डो सुड्डीले कडा गरेको अवस्था सकिगयो नि।
नानु, अब सुत्ने होइन? सुत।
बाबा हेर्नुहोस् न, आज मेरो खुट्टा कस्तो करकरी दुखिरहेछ, के गर्ने होला?
ए तिमी चिन्तै नल्याउ नि नानु, म मजाले मालिस गरेर तिम्रो यो खुट्टालाई हस्त नमस्ते गरिदिइहाल्छु नि।
सुड्डोले पनि सुड्डी ल्याएर तनाव दिएको अवस्था, घाँसहरू पनि भेट्न आउँछु भन्थे आएनन् त। मलाई भेट्नै नआउने लाइन त होइन होला नि तिनीहरूको।
जिग्री बोरो, म यो के सुन्दैछु? वरिष्ठ बोरोले त बिहे गरे रे, अनि तपाईँलाई पुरै कडा गरेको छ रे त घरमा।
हो नि पाण्डु, घरमा त पुरै ल्याङ ल्याङ छ। यो उमेरमा आएर सुड्डोले सुट्टी ल्याएर राम्रो गरेनन्। त्यो होइन नि त वरिष्ठको लाइन। That's it.
ए भनेपछि आज तेरो बाउ वरिष्ठको जसलो मोसनमा सुहागरात होइन त जिग्री?
सही कुरो साङ्लो बोरो, सही कुरो। वरिष्ठ बोरोको त आज उल्लाला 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 कुरो।
चुपलाक पाण्डु खके हल्का सुड्डोको चाहिँ स्वागत हेर्नुपर्ने अवस्था। That's it.
ए को को त्यहाँ ढोकामा?
ओए हल्का स्वागरातमा सुड्डोलाई सुड्डीको खुट्टोमा तेल लाएको अवस्था सकियो नि।
सबै कुरो बुझिस् होइन?
बुझेँ काका।
ल अब सरासर जाने, नडराइकन काम गर्ने। लैजा। डाम्नाहरू मलाई कागज गराउने, हेरौँला तिमीहरूको पाइन्ट होइन?
ल नानी अब सुत्नु।
बाबा अलि बाक्लो सिरक छैन? यस्तो पातलोले त राति जाडो पो हुन्छ त।
छ नि, उता बेकुबकोमा छ, म लिएर आउँछु है त।
फेरि जाउँ न।
बेकुब, ए बेकुब, बेकुब, ए बेकुब, ए बेकुब, ए बेकुब, ढोका खोल्न भने। बेकुब, ए बेकुब, ए बेकुब, ढोका खोल त। ए बेकुब, ढोका खोल्न भने छिटो। बेकुब, ए के गरेर बसिरहेको हो? खोइ त्यो ठुलो सिरक ल्याउनु पर्यो।
सुटो मैले चाहिँ ओढ्नु पर्दैन। आजकल मलाई हल्का राति राति जाडो हुन थालेको अवस्था।
के कुरा गर्छ, जाडो भए अर्को ओढ्नु छ। कति बरु हो यो सिरक पनि।
कके अब हल्का बलेले चाहिँ नराम्रोसँग धुलाई खाने अवस्था। That's it.
ल यो सिरकले त धान्छ होला नि नानु।
धान्छ धान्छ, सुतौँ बाबा।
सुत।
कुरो।
हल्दार साहब, भोलि बिहानै 5 जना केटा लिएर बालुवाखान ड्युटीमा जानु। ए केटा, त कहाँ गएर आएको? आजकल भनेको पनि टेर्दैनस्। आज दिउँसै सुकाएको ठाउँबाट एउटाको चुस्ता पनि हराएछ। आजकल त यो सिपाहीको उल्का भाउ बढेको छ, टेर्न त परै जास्, बोल्न पनि छोडिसक्यो। यसको जागिर कसरी सिद्ध्याउनु पर्छ त्यो मलाई थाहा छ, बुझ्नुभयो हल्दार साहब? ए केटा, फेरि कता हिँडिस् हँ? होइन, यो सिपाहीको त मैले माथि रिपोर्टिङ नगरी नहुने पो भयो त। हुँदा हुँदा आफू खुसी मनोमानी पो गर्न थाल्यो त बा।
होइन, जोइन्ते डाम्नाले कागज भेटेन कि के हो, ढिला पो भयो त। बाबु भतिज, कागज भेटिस् त?
ए भेटेँ काका।
धेरै धेरै धन्यवाद बाबु। के के लेखेर मलाई ल्याप्चे गराएका रहेछन्, पढेर सुना त।
हुन्छ। मिलापत्र सम्बन्धमा मध्यरातमा मदिरा सेवन गरी श्रीमती कुट्ने कमलमणि नेपाल।
ए जाम्ना, यो त अर्कै कागज परेछ। मारी जाँचबुझ गरेर पढेर ल्याउनु पर्दैन नागा।
अब अँध्यारोमा कसरी भेट्नु? दराजमा छाम छाम छुम छुम पारेको यही भेट्यो, यही ल्याएँ।
जा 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 जा, फेरि जा। जसरी भए पनि आजको रातभरिमा त त्यो कागज त फुत्काउनै पर्छ नि, होइन? डाम्नाहरूले मलाई फसाएर कागज गर्न लगाए। त्यो कागज त मेरो हातमा परोस् न, मलाई फसाउने नागाहरूलाई छानी छानी ठिक पार्छु म। तर त्यो जयन्ती डाम्नाले पो कागज हात पार्यो कि पारेन? ढिलो पो गर्यो त, एकपटक चौकी छेउछाउै जान पर्यो बुझ्न, होइन?
तँलाई फटा, सुरक्षाकर्मीको वर्दी चोरेर उल्टै चौकीमा पुलिस जस्तो बनेर चोर्न आउने, तेरो जिन्दगी कोही अब बुझिस्?
मैले जानी जानी होइन, सब यो पाँडे काकाले गर्दा हो। काकालाई गराएको कागजपत्र जसरी पनि चोरेर लिएर आइज भने, अनि भित्र टेबलमा भएको कागज पनि जलाए, अनि पुलिसको लुगा चोरेर मलाई यहाँ पठाएका।
ए पाँडेको पो खेल हो यो, अब सिद्धियो त।
मेरी आमै नि, जयन्ती डाम्नालाई पुलिसले पक्रेर खत्तम भो, बर्बाद भो नि, होइन?
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल।